नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल HD television. हामी प्रत्येक दिन राति 9 बजे स्थानीय सरकार कार्यक्रममा आर्थिक, राजनीतिक, सामाजिक र स्थानीय मुद्दाहरूको विषयमा कुरा गर्छौँ। यहाँ मोडलिङदेखि लिएर युथका मुद्दादेखि लिएर बालबालिकाका समेत कुराकानीमा हामी केन्द्रित भएर कुरा गर्छौँ। त्यसै कारण आज हामीसँग हुनुहुन्छ मिस नेपालगञ्ज सन्ध्या शाहजी हाम्रो स्टुडियोमा हुनुहुन्छ र उहाँ अहिले मिस नेपालगञ्ज 2019 भर्खरै सम्पन्न पनि भएको छ। उहाँ आउनु भएको छ, जितेर आउनु भएको छ उहाँले। अनि त्यसपछि हामीसँग हुनुहुन्छ सेकेन्ड रनर अफ निशा श्रेष्ठजी। दुवैजनालाई स्वागत छ।
हजुर, धन्यवाद।
धन्यवाद।
अनि के भइरहेछ अहिले अब तपाईँहरूलाई, भर्खर तपाईँहरू आउनु भएको छ अब यो क्षेत्रमा कस्तो अनुभूति भइरहेछ?
हजुर, एकदमै खुसी लागिरहेछ होइन। अब हामीहरू एउटा आफूलाई रिप्रेजेन्ट गर्दै आज यहाँसम्म आइपुग्यौँ, एकदमै खुसी लागिरहेछ र साथै आफूमा एकदमै गर्व पनि महसुस भइरहेको छ।
अनि मिस नेपालगञ्ज पहिला सुन्नुहुन्थ्यो, अनि अहिले चाहिँ आफै चाहिँ मिस नेपालगञ्ज हुनुभएको छ, कस्तो पहिलाको अनुभूति र अहिलेको अनुभूतिमा कति फरकको छ तपाईँलाई?
हजुर, अब पहिला त हाम्रो यो एउटा एक प्रकारले मेरो एउटा सपना जस्तै थियो मिस नेपालगञ्ज हुने। मैले यो पहिला मिडियाहरूको लाइनबाट अनि नेटहरूमा फेसबुक मार्फत देखिरहेको थिएँ र एउटा सपनामै बाँचिरहेको थिएँ र आज त्यो सपना साकार हुँदा चाहिँ एकदमै खुसी लागिरहेको छ।
अब तपाईँको जिम्मेवारी पनि ठुलो भइसकेको छ, तपाईँको ड्रिम पनि पुरा भइसकेको छ।
हजुर।
अनि अब यो यसमा आउँदाखेरि तपाईँ कति कठिनाइहरू भोग्नुभयो?
हजुर, कठिनाइहरू त अब सुरु सुरुमा हरेक कुरामा एउटा कठिनाइ त आउँछ होइन, तर मैले त्यस्तो कठिनाइ पनि भोग्नु परेन किनभने मेरो घरबाट मेरो प्यारेन्ट्सहरूले आफ्नो राम्रो काम गर्दा जहिले पनि सपोर्ट गर्सिन्थ्यो, त्यही भएर आफ्नो प्यारेन्ट्सको सपोर्टले नै आजसम्म यहाँ पुगेँ, त्यति नै। हजुर,
अनि निशाजी, कस्तो अनुभूति भइरहेछ तपाईँलाई?
एकदम एउटा एकदम राम्रो अपर्च्युनिटी एउटा प्लेटफर्ममा आए जस्तो चाहिँ मलाई लाग्छ, किनकि पहिला जुन निशा श्रेष्ठ थिए त्यो र अहिले मिस नेपालगञ्ज एउटा सेकेन्ड रनर अप जितिसकेपछि चाहिँ अलिकति आफ्नो पनि पहिचान बढे जस्तो लाग्छ, अलिकति पब्लिकमा पनि आफू ओपनली प्रस्तुत भए जस्तो चाहिँ मलाई लाग्छ।
अनि तपाईँको अडिसन हुँदाखेरि तपाईँलाई कस्तो फिल भइरहेको थियो?
अडिसन हुँदा त एकदमै नर्भस, सुरुमा चाहिँ फर्स्ट डे अडिसन हुन जाँदा चाहिँ सुरुमा त अब नर्भस चाहिँ फिल भइरहेको थियो होइन, कस्तो होला आफ्नो प्रेजेन्टेसन, कस्तो होला, कस्तो खालको प्रश्नहरू आउला भनेर नर्भस चाहिँ फिल भइरहेको थियो। तर अडिसन फेस गऱ्यौँ, अब हाम्रो इन्टरभ्यू अडिसन लिने म्याम सरहरू पनि एकदमै राम्रो फ्रेङ्क एटिट्युडको बिहेभियरको हुनुहुन्थ्यो, त्यही भएर सुरुमा त नर्भस भयो, तर साथै त्यहाँ गएपछि आफ्नो ट्यालेन्ट, आफूभित्र लुकेको ट्यालेन्ट के रहेछ त भन्ने त्यो कुरा पनि थाहा पायौँ र त्यही कुरालाई नै अगाडि हामीले आफ्नो प्राथमिकता दिँदै त्यही कुराले।
हामी पनि हेरिरहेको थियौँ त्यो कन्सर्टलाई होइन, म पनि त्यहाँ थिएँ।
हजुर।
अनि मलाई अनुभूति चाहिँ थियो कि तपाईँमध्ये एकजना चाहिँ उहाँलाई मैले अनुमान गरेको थिएँ कि सायद होला। त्यसपछि हामी त म आइसकेपछि त्यो घोषणा भयो तपाईँहरूको होइन, त्यो अनि घोषणा भइसकेपछि तपाईँले कस्तो अनुभूति भइरहेको थियो कि त्यहाँ यत्रो पब्लिक थियो होइन, धेरै मान्छेहरू थिए त्यहाँ, अनि देशका धेरै ठुलो ठुलो मान्छेहरू पनि उपस्थित थिए त्यहाँ, तपाईँले कस्तो फिल भइरहेको थियो त्यहाँ?
हजुर, जब फर्स्ट रनर अप अनि सेकेन्ड रनर अपको नाम आयो, म एकदमै नर्भस त भइरहेको थियो। अब आफू हुन्छ कि हुन्न भन्ने त आफूमा के हुन्छ नि, आफूमा ट्यालेन्ट छ भन्ने थाहा हुँदा हुँदा पनि अब ओभर कन्फिडेन्ट त हुनु पाएन, म नै हुन्छु भन्ने त थाहा भएन होइन। तर मैले आफ्नो माइन्डमा चाहिँ के मेकअप गरिसकेको थिएँ भने इभन हामीमध्ये कोही पनि हुनुभयो भने मैले चाहिँ राम्रोसँग हाँसेर रेस्पोन्स गर्नुपर्छ र ताली बजाएर आफ्नो राम्रो पोजिटिभ रेस्पोन्स दिनुपर्छ भन्ने चाहिँ आफ्नो त्यही अनुसारले माइन्ड मेकअप गरेको थिएँ। र साथै नाम आएपछि त मेरो खुसीको कुनै सीमा नै थिएन, एकदमै खुसी लागिरहेको थियो। र एकछिन त म हजुर खुसी यस्तो भयो कि अनकन्सियस जस्तै भयो होइन, एकछिन त नाम आयो अनि उभिएको उभिए भयो कि।
त्यो खुसीलाई कसरी कन्ट्रोल गर्नुभयो?
अनि हाम्रो सुमन म्यामले चाहिँ यस्तै अगाडि बढाएर अगाडि लग्नुभयो अनि म त रुम्की हाँसौँ जस्तो भएको थियो एकछिन त, रुम्की भने पनि होइन, तर कस्तो यति धेरै खुसीहरू सपोर्ट गरिराख्नु भएको थियो सबजनाले।
तपाईँको ड्रिम पुरा भइरहेको थियो होइन?
हजुर, ड्रिम पुरा भयो अनि साथै मनबाट एकदमै खुसी भएर रुम जस्तो पनि भइरहेको थियो, तर आँसु चाहिँ आएन किनभने त्यो खुसीको क्षण थियो, त्यही भएर।
अनि निशाजी, तपाईँलाई त्यो दिन कस्तो फिल भइरहेको थियो?
मलाई एकदम धेरै खुसी लागिरहेको थियो, किन
तपाईँ त मुसु मुसु हाँस्दै हुनुहुन्थ्यो त्यो स्टेजमा।
म एकदम खुसी थिएँ किनकि मिस नेपालगञ्जको त्यो स्टेजमा पुग्नु, त्यो स्टेजसम्म चढ्नु नै एकदम ठुलो कुरा हो, किनकि अडिसनमा हामीले टप 12 मात्रै सेलेक्ट गर्ने बेलामा पनि धेरै मुस्किलले हामी अडिसनसम्म पुगेको हो र अडिसनमा फर्स्ट राउन्ड सकिने बित्तिकै तपाईँहरूको टप 7 हुन्छ, त्यसपछि चाहिँ अरूहरू चाहिँ अगाडि स्टेजमा आउन पाउनुहुन्न भन्नुभएको थियो। त्यही भएर म अब त्यति धेरै टफ कम्पिटिसन थियो, त्यो लेभलसम्म पुग्छु पुग्दिनँ त्यो त मलाई थाहा थिएन, तर पनि म स्टेजमा चाहिँ एकदम खुल्ला रूपले चाहिँ प्रस्तुत भएको थिएँ, एकदम खुसी थिएँ त्यो दिन।
धेरै हाँसिरहनु भएको थियो तपाईँ।
जित्छु या त फेरि केही सिक्छु भन्ने सोचले चाहिँ गएको थिएँ अनि त्यही अनुसारले एकदम खुसी थिएँ।
अनि अहिले महसुस कस्तो भइरहेछ तपाईँलाई?
अहिले एकदम धेरै खुसी लागिरहेको छ, किनकि मेरो एक्सपेक्टेसन मैले जस्तो सोचेको थिएँ त्यस्तो भइरहेको छ।
स्थानीय युवाहरू त युवा तपाईँ जस्तो यङ जेनेरेसनका युथहरू त थुप्रै छन् त, तर उहाँहरू त्यहाँ सोच्नु भएन कि त्यहाँ पुग्नु भएन होइन त्यो। अनि तपाईँले अर्को कसबाट प्रेरणा पाउनुभयो कि यसमा जानुपर्छ?
मैले मिस नेपालगञ्ज 2015 सुमन थापा म्याम उहाँसँग चाहिँ मेरो एकचोटि आइएल्सको क्लासको लागि जाँदा चिनजान भएर चाहिँ नजिक भएको थिएँ। उहाँले चाहिँ उहाँ मिस नेपालगञ्ज 2015 भन्ने पनि मलाई थाहा थिएन, उहाँले भनेर थाहा पाएँ। त्यसपछि मिस नेपालगञ्जमा गएपछि एउटा प्लेटफर्म, एउटा अपर्च्युनिटी एकदम राम्रो छ। मिस नेपालगञ्जमा गएर आफ्नो सेल्फ कन्फिडेन्सदेखि लिएर अरू ब्युटी पेजेन्टभन्दा बिल्कुलै डिफ्रेन्स छ भनेर उहाँले इन्सपायर गर्नुभएको थियो। गइहालौँ, सिकिहालौँ, केही हुन्छ कि भन्ने सोचले गएको थिएँ र फाइनल्ली आफूले सोचेभन्दा राम्रो चाहिँ मैले पाइरहेको छु मिस नेपालगञ्जमा।
अनि सन्ध्याजी, तपाईँलाई कस्तो अहिले अनुभूति भइरहेछ? अहिले यत्रो जिम्मेवारी थपिएछ, अनि स्थानीय युवाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, अब हाम्रो नेपालगञ्जमा हाम्रो युथहरू एकदमै ट्यालेन्टेड हुनुहुन्छ होइन, सबैमा एकदमै ट्यालेन्ट छ। तर के छ भनेपछि आफ्नो ट्यालेन्ट चाहिँ अब हामी कोठाभित्र लुकेर हाम्रो ट्यालेन्ट दुनियाँको अगाडि कहिले पनि प्रस्तुत हुँदैन। कतिपय मान्छे यति ट्यालेन्टेड हुनुहुन्छ तर त्यही पनि आफूलाई दुनियाँको अगाडि खुला रूपले प्रस्तुतै गरिराख्नु भएको छैन। यस्तो होइन कि हामीले मोडलिङ फिल्ड नै चुज गरेर आफ्नो ट्यालेन्ट देखाउनुपर्छ, आफ्नो प्रतिभा देखाउनुपर्छ भन्ने त छैन। हामी आफ्नो जुन पनि क्षेत्रमा आफ्नो बेस्ट दिन सक्छौँ। अनि साथै अब आज हामीहरू यस्तो आएर आफूलाई एकदमै पहिचान, आफ्नो पहिचान गरायौँ। साथै म आफ्नो युवा, हामी जस्तो युवालाई के भन्न चाहन्छु भनेपछि आफूलाई कुनै पनि उनीहरूले पछि नपार्नुहोस् होइन। हामी सबैमा एउटा प्रतिभा लुकेको हुन्छ, त्यो प्रतिभालाई देखाउनुहोस्। कुनै पनि फिल्डमा कसैले पनि तपाईँलाई हात डोराएर त कमैले नै अगाडि बढाउनुहुन्छ, त्यही भएर आफूले नै प्रयास गर्नुपर्छ र सबै अगाडि बढ्नु।
अनि म फेरि निशाजीसँग गएँ। तपाईँले यो क्षेत्रमा आइसकेपछि जस्तो तपाईँले भन्नुभयो त मलाई धेरै फिल भइरहेछ, मेरो पहिचान बन्दैछ। अनि अरू युवाहरूलाई त्यो म यो क्षेत्रमा आइसकेपछि तपाईँहरू पनि आउनुपर्छ, तपाईँहरू पनि अगाडि बढ्नुपर्छ, यो मात्रै होइन अरू पनि क्षेत्रमा स्थानीय युवाहरू बढ्नुपर्छ भने त्यो के छ प्रेरणा तपाईँमा? तपाईँले आफूले भोगेका कुराहरू, आफूले गरिरहेका कुराहरूमा या अहिले तपाईँले त्यहाँ पुग्नु भएका त्योबाट केही कुराहरू दिन चाहनुहुन्छ?
मैले मिस नेपालगञ्ज 2019मा चाहिँ एउटा प्रतिस्पर्धी भएर चाहिँ म आएको थिएँ। त्यसमा चाहिँ अब धेरै स्ट्रगलहरू पनि, धेरै दुःखहरू पनि भयो, किनभने अडिसनदेखि लिएर हाम्रो ट्रेनिङको दौरानमा पनि कतिपय मिस्टेकहरू हुन्थ्यो, हामीसँग गल्तीहरू हुन्थ्यो र त्यो गल्ती सच्याउँदै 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 अहिले चाहिँ हामी यो लेभलमा पुगेको। यदि त्यो गल्ती नै छोडेर म सक्दिनँ भनेर हार खाएर म ब्याक अप भएको भए सायद अहिले यसरी चाहिँ म जितेर यसरी इन्टरभ्यूमा हजुरहरू सामु यसरी प्रस्तुत हुने थिएन होला। त्यही भएर प्रस्तुति चाहिँ एकदम राम्रो दिनु होला, परिस्थिति जस्तो सुकै होस् होइन, आफ्नो खुसी हो। मेरो लगाव मोडलिङमा एकदम धेरै थियो र मिस नेपालगञ्जमा केही हुन्छु भन्ने सोचले म गएको थिएँ र जस्तो सुकै दुःख पनि म गर्छु, म सक्छु नै भनेर चाहिँ अहिले फाइनल्ली मैले आफ्नो पहिचान बनाइसकेको छु। एउटा मिस नेपालगञ्ज 2019 टप 3मा चाहिँ आफ्नो स्थान चाहिँ एकदम स्थानमा चाहिँ आफू सुरक्षित छु। त्यसरी नै म सबैलाई के प्रेरणा दिन चाहन्छु भनेपछि यदि हजुरमा आँट, जुनुन, एउटा गर्छु भन्ने आग छ भनेपछि तपाईँ आफू भित्रैदेखि नै आफ्नो सेल्फ कन्फिडेन्स बढाउनु होला, लुज नगराउनु होला र आफू चाहत छ, आफूले एकदम मेहनत गरिन्छ भने अवश्य मेहनत गरेपछि अवश्य त्यो मेहनतको फल चाहिँ मिठो नै हुन्छ। त्यही भएर नहार्नु भन्छु, जस्तो सुकै परिस्थितिमा पनि, जस्तो सुकै बाधा अडचन किन नआओस्, तर आफूले चाहिँ मेहनत गर्न छोड्नु हुँदैन। त्यही हो, सास रहन्जेल आश राख्नुपर्छ भने जस्तै जबसम्म आफू छु।
राख्नुपर्छ, गुड। अनि सन्ध्याजी, म फेरि तपाईँसँग आएँ। अनि तपाईँले के प्रेरणा दिन चाहनुहुन्छ स्थानीय युवाहरूलाई, युवा युवतीलाई, नयाँ जेनेरेसनका मान्छेलाई, उहाँहरूले के सोच्दै हुनुहुन्छ? र कठिन त धेरै कुराहरू हुन्छ, कुनै काम गर्दाखेरि मन्जिलमा ठाउँमा पुग्नलाई, त्यो चुम्नलाई, त्यो ठाउँ पुग्नलाई अलिक धेरै कठिन परिस्थिति हुन्छ। त्यसलाई सामना तपाईँले गरेर आइसक्नु भयो। तपाईँ भन्नुभयो त मेरो ड्रिम प्रोजेक्ट, मेरो ड्रिम थियो, मेरो ड्रिम चाहिँ पुरा भयो। त्यो दिन मलाई आँसु आइरहेको थियो, तर खुसीको क्षण थियो, आँसु चाहिँ आएन मलाई। कति मतलब एउटा कठिन परिस्थितिलाई सामना गर्नु भनेको तपाईँले त धेरै कुराहरू अध्ययन पनि भइसक्यो त्यो कुरामा। नयाँ युथहरूलाई यस्तोमा लाग्नुपर्छ, अध्ययन पनि गर्नुपर्छ, एजुकेसनमा पनि हुनुपर्छ, अगाडि पनि बढ्नुपर्छ। उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँले?
म के भन्न चाहन्छु भनेपछि जिन्दगीमा हरेक फेस अनुसारले प्रब्लमहरू आइरहन्छ भनेपछि प्रब्लमहरू फेस गरेर हामीले आफ्नो प्रब्लमहरूलाई प्राथमिकता दिएर नयाँ कुरा सिक्दै गयौँ भने बल्ल सफलता आउने हो। स्ट्रगल बिना केही पनि कुरा यो दुनियाँमा पोसिबलै छैन होइन। साथै पढाइ पनि एकदमै इम्पोर्टेन्ट छ र हामीले आफ्नो पढाइलाई कायम गर्दै गर्दै हाम्रो आफ्नो ट्यालेन्ट के छ त्यो कुरालाई पनि फोकस दिएर हामीले त्यसलाई पनि प्लेटफर्म दिनुपर्छ। आफूमा भएको प्रतिभालाई कहिले पनि नलुकाउनुहोस् होइन। आफूमा भएको प्रतिभालाई एकदमै प्राथमिकता दिँदै त्यो कुरालाई अगाडि पेस गर्दै जिन्दगीमा हार खाने मोड नआउने भन्ने छैन। हरेक क्षेत्रमा विनरै हुन्छ भन्ने पनि हुँदैन, तर हामीले त्यहाँबाट सिके, हामी कुनै पनि क्षेत्रमा गयौँ भने हामीले त्यहाँबाट धेरै ज्ञान गुणका कुरा सिक्न सक्छौँ, धेरै पोजिटिभ कुराहरू पनि सिक्न सक्छौँ, नेगेटिभ कुराहरू पनि सिक्न सक्छौँ। तर नेगेटिभ कुरालाई पन्छ्याउँदै हामीले पोजिटिभ कुरालाई प्राथमिकता दिँदै जिन्दगी भनेकै यही त हो नि, अब सिक्दै र अगाडि बढ्दै गर्ने। र म युथलाई के भन्न चाहन्छु भनेपछि आफ्नो भएको ट्यालेन्टलाई चिन्दै त्यसलाई प्रायोरिटी दिनुहोस् र आफू फोकस हुनुहोस् होइन, दायाँ बायाँ गलत उसमा नलाग्ने। अनि आफू आत्मविश्वास भनेकै सबैभन्दा ठुलो कुरा हो। आत्मविश्वास छ भने सबै कुरा छ। म त्यही नै भन्न चाहन्छु युथहरूलाई। हजुर
नयाँ जेनेरेसन युथहरूलाई यही भन्न चाहन्छु।
हजुर
अब चाहिँ तपाईँको अब यो दिशालाई कसरी तपाईँ अगाडि, जस्तो अब मिस नेपालगञ्ज भइसक्नुभयो, अब भइसकेपछि अब के के योजनाहरू बनाउँदै हुनुहुन्छ तपाईँ?
हजुर।
किनभने तपाईँको समय त सुरु भइसक्यो, अब तपाईँको योजना के छ मिस नेपालगञ्ज भइसकेपछि? अब मिस नेपालगञ्ज भइसकेपछि धेरै कुराहरू छ, सोसल भिजनका कुराहरू, सोसल वर्कका कुराहरू, नेपालगञ्ज प्रमोटका कुराहरू, प्रमोसनका कुराहरू, होइन? किन मिस नेपालगञ्ज भनेको मिस नेपालगञ्ज हो, त्यो काठमाडौँ त होइन, होइन? त्यो भनेपछि नेपालगञ्जलाई अगाडि बढाउनमा तपाईँको पनि ठुलो भूमिका हुन्छ कतिपय ठाउँमा। त्यसको अनु योजना अनि मिस नेपालगञ्जको अरू योजनाहरू के छ? अब तपाईँको कार्यकाल सुरु भइसकेपछि त जिम्मेवारी थप्यो त धेरै कुराहरूमा, होइन? त्यसमा के योजनाहरू छ तपाईँको?
अब मिस नेपालगञ्ज भनेपछि हजुरले भने जस्तै सारा अब मिस नेपाल, नेपालगञ्जकै मिस नेपालगञ्ज भयो होइन म। अनि साथै मेरो के छ भने सोच, हाम्रो अहिले यो कमिङ जेनेरेसनमा हामीहरूको सोच त धेरै परिवर्तन पोजिटिभतिर गइरहेको छ, तर के छ भनेपछि यो मोडलिङ क्षेत्रलाई हामीहरू अझ पनि त्यति राम्रो मान्दैनौँ होइन। भनेपछि अब मिस नेपालगञ्ज भने चाहिँ हाम्रो एउटा सिटीको मात्रै मिस नेपालगञ्ज नभएर सारा हामी यो ठाउँको परिमा यो ठाउँमा धेरै डेभलप ठाउँहरू पनि पर्छ र अन्डर डेभलप अनि अनडेभलप ठाउँ पनि पर्छ। तर म मिस नेपालगञ्ज भएपछि म के चाहन्छु भनेपछि जहाँ हाम्रो अनडेभलप भएको जुन गाउँहरूमा हुनुहुन्छ अशिक्षित महिलाहरू, त्यहाँलाई एउटा यो क्षेत्रमा पनि एकदमै राम्रो छ, तपाईँहरू प्रयास गर्नुहोस् होइन। अनि त्यहाँहरूको सामाजिक विकासहरूको लागि पनि म आउने दिनमा अवश्य, म अहिले पढिरहेको छु, आफ्नो पढाइ पुरा हुन साथ म एउटा राम्रो सोसल वर्कमा काम गरेर हाम्रो नेपालगञ्जको महिला सामाजिक र आर्थिक दुवै तरिकाले त्यहाँहरूलाई सहयोग गर्ने चाहिँ आफ्नो पूर्ण प्रयास गर्नेछु।
अनि म निशाजीसँग भए, निशाजीको के छ योजनाहरू,
मेरो अब मिस नेपालगञ्जमा जितिसकेपछि मैले अब नेपालगञ्जमा छु, नेपालगञ्जमा जितेँ भनेपछि मैले नेपालगञ्जकै बारेमा सोच्नुपर्छ र मिस नेपालगञ्जमा मैले जितिसकेपछि एउटा लेभलमा आइसकेपछि अब मलाई देखेर चाहिँ मान्छेहरू प्रेरणा भइरहेको हुन्छन्, ऊ मिस नेपालगञ्ज भयो
योजना के छ तपाईँको? अब त जितेर आइसक्नुभयो, तपाईँले हेर्ने मान्छे प्रेरणा पाउने सबै कुरा भयो, तर योजना के छ तपाईँको पनि?
जुन एक्सपेक्टेसन राखेको हुन्छन् युथहरूले। अब जस्तै योजना भन्नाले त्यस्तो अहिले पूर्व तयारी मेरो त्यस्तो त हाल त केही छैन, तर अब सिचुएसन अनुसार परिस्थिति अनुसार चाहिँ योजनाहरू बनाउने छु।
अनि
तर अहिले हाललाई चाहिँ मैले
योजनाहरू बनाउनु अहिले केही प्र्याक्टिस, केही प्रक्रियाहरू अगाडि बढाउनु भएको छैन,
त्यस्तो।
बनाएको चाहिँ छैन अहिलेलाई।
त ठिकै छ। अनि अब चाहिँ हामी मिस नेपालगञ्ज तपाईँहरू भइसकेपछि नेपालगञ्जबाट धेरै शुभकामनाहरू आइरहेको थियो, तपाईँलाई सामाजिक सञ्जालमा पत्रपत्रिकाहरूमा तपाईँहरूको फोटोहरू छपिरहेको थियो होइन? त्यो सबै सबै कुरालाई एउटा चाहिँ कुन रूपले तपाईँले हेर्नुभयो त्यसलाई? उहाँहरूले मिडियामा आयो, तपाईँले चिन्ने मान्छे पनि शुभकामना दियो, नचिन्ने मान्छे पनि शुभकामना दियो, थुप्रै साथीहरूले फेसबुकमा पनि लेखिरहेको थिए होइन? त्यो तपाईँले त्यति बेला के फिल भइरहेको थियो?
मलाई त पहिला एकदमै हुन्छ नि मिस नेपालगञ्ज जित्न साथ होइन, हामीहरूको आफ्टर 1 आवर म घर जान बित्तिकै गुड न्युजहरू आउन थालिसकेको थियो। सबैजनाले राम्रो राम्रो म्यासेज कङ्ग्रेचुलेसन भनेर लेखिसक्नु भएको थियो। र साथै मेरो बुवालाई पनि विदेशबाट पनि, देश विदेशबाट हाम्रो गाउँको होइन, हाम्रो गाउँको मेरो घर चाहिँ रोल्पा होइन, पुर्खेली घर, त्यहाँबाट पनि फोन आएर नानी त यस्तो भएछ, एकदमै खुसी लाग्यो, गर्व लाग्यो भन्ने जस्तो कुरा गर्नुभएको रहेछ। तर यो त पोजिटिभ कुरा भयो। तर मिडिया लाइनमा आएपछि मलाई चाहिँ यो कुरा थाहा थिएन, मेरो फर्स्ट टाइम नै हो होइन मिडिया लाइनमा आएको। तर पोजिटिभ कुराभन्दा नेगेटिभ कुराहरू पनि यहाँ नहुने रहेन रहेछ। साथै अब नेगेटिभ कुरा पनि आयो, तर म चाहिँ त्यो नेगेटिभ कुराहरूलाई, नेगेटिभ कुराहरू भनेपछि अब लाइक होइन के हुँदो रहेछ भनेपछि यो पैसा खुवाएपछि चाहिँ भइहाल्ने मिस नेपालगञ्ज, पैसा भएपछि चाहिँ जे पनि हुँदो रहेछ, अनि अलिकति अनफेयर पो भन्ने जस्तो कुरा, नेगेटिभ कुरा त्यस्तो आयो।
नेगेटिभ कस्तो कुरा?
तर हाम्रो आफ्नो पर्सनल एक्सपिरियन्सले गर्दा है, हजुर हजुर त्यो पुग्यो।
त्यस्तो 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 नेगेटिभ तपाईँहरूसँग पुग्यो, मेसेज चाहिँ पुग्यो,
अनि म त्यस्तो आफूलाई अब कहिले पनि त्यस्तो नपरेको, म त रोएँ नै होइन त्यस्तो उ गर्दा। तर हामीहरूलाई थाहा छ त्यो हामीले त्यहाँ कसरी हामीहरू गएको, कति स्ट्रगल गरेको छौँ, कलेज टाइमलाई मेन्टेन गरी गरी होइन, आफ्नो घरको खाना बनाएर कहिले कसो त एक छाक नखाएर भए पनि हामी त्यहाँ आफ्नो यति बेस्ट दिएर आफ्नो समय र आफ्नो स्ट्रगल, आफ्नो हरेक कुराकै हुन्छ नि।
समय दिनुहुन्थ्यो,
जस्तै हामीहरूको मिस नेपालगञ्ज अब फिनाले आउनु लाग्छ, हामी रातभरि गुगल गरेर पनि आन्सरहरू आफूलाई मेन्टली त्यसरी प्रिपेयर गर्थ्यौँ कि त्यसरी स्ट्रगल गरेर आज हामी यहाँसम्म पुग्यौँ। तर नेगेटिभ कुराहरू आउँदा चाहिँ यति मन अवश्य दुख्छ।
त्यसमा तपाईँलाई खुसी लाग्थेन नेगेटिभ कुरा आएपछि?
तर म नेगेटिभ कुरा आयो भने के भन्यो भने चाहिँ अवश्य कुरा त आउँछ, तर नेगेटिभ कुरालाई पनि म पन्छाएर पोजिटिभतिर नै बढी ध्यान दिएर नै आज म खुसी नै छु। हजुर हजुर
त्यो त्यस्ता कुरा त आइहाल्छ होइन। कामयाबी हुँदा मान्छे चाहिँ सक्सेस हुँदाखेरि दुई चारवटा चाहिँ आउँछ, त्यसमा स्वाभाविक हो, त्यो आउनु पनि पर्छ।
हजुर
त्यो आएपछि अझै तपाईँमा डेभलप हुन्छ कि तपाईँ अझै बढ्ने चाहनामा हुनुहुन्छ, म यो गर्छु ऊ गर्छु भनेर होइन।
हजुर
अनि अब हामी कार्यक्रमको अन्तिममा छौँ। स्थानीय जुन युवाहरू छन्, पढिरहेका छन्, अब जस्तो मिस नेपालगञ्ज भइसक्यो, अब तपाईँको जुन क्याम्पेनहरू जुन छ त्यो क्याम्पेनहरू कतातिर क्याम्पेनहरू गर्नुहुन्छ तपाईँ? जस्तो भन्नुभयो त म सामाजिक आर्थिक गरिब महिलाहरू, अशिक्षित महिलाहरू उहाँलाई म सपोर्ट गर्नेछु र कुनै माध्यम न कुनै माध्यम अभियान चलाउनेछु।
हजुर
त्यो युथहरूलाई तपाईँले टच नगर्ने, तपाईँ आफै युथ हो होइन। अनि स्कुलिङका पाठहरूमा तपाईँहरूले स्कुलमा विद्यार्थीहरू हुन्छन्, अन्य ठाउँमा हुन्छन्, त उहाँहरूलाई तपाईँले भेट्न जानुभयो कि नै? जस्तो तपाईँलाई शुभकामना दिने धेरै ठाउँमा थियो, कलेजका धेरै विद्यार्थी स्टुडेन्टहरू, उहाँहरूले तपाईँले सार्वजनिक रूपमा चाहिँ धन्यवाद टाइपको या केही सन्देशहरू प्रवाह गर्नुभयो?
हजुर हजुर हजुर। हाम्रो स्कुलमा चाहिँ मलाई welcome हुन्छ नि गर्नलाई चाहिँ एउटा हाम्रो कलेजले चाहिँ मलाई चाहिँ एउटा सम्मान कार्यक्रम राखेको थियो होइन।
सम्मान कार्यक्रम राख्नु।
आफ्नो उसको हाम्रो कलेजको मैले आफ्नो भाइ बहिनीहरूलाई, साथीभाइहरूलाई एउटा रोल मोडलको हिसाबले एउटा पोजिटिभ रेस्पोन्सहरू पनि दिएको थिएँ। साथै सबैको एउटा गर्वको महसुस पनि भएको थियो। र साथै के भनेको थियो भने चाहिँ आज म जुन ठाउँमा छु त्यो ठाउँमा तपाईँ पनि नहुन सक्ने होइन, तर यति के भने मैले प्रयास गरेर आज म यहाँ आएर होइन, र तपाईँहरूले आफूभित्र त्यो प्रतिभा अभियसली तपाईँ मभन्दा बेस्ट कोही न कोही अभियसली हुनुहुन्थ्यो, तर तपाईँले प्रयास गर्नु भएन र हुनु भएन।
तपाईँ मिस नेपालगञ्ज त हुनुभयो, मिस नेपाल हुन चाहनुहुन्छ कि नै?
हजुर
मिस नेपालगञ्ज त हुनुभयो, मिस नेपाल पनि हुन्छ त नेपालमा?
मिस नेपाल, हजुर म मिस नेपाल, हजुर सपना त मिस नेपाल होइन, मिस युनिभर्स, मिस वर्ल्डै हुनेछ। तर हरेक कुरामा एउटा क्राइटेरिया हुन्छ, सायद म त्यो क्राइटेरियालाई चाहिँ अलिक फुलफिल गर्न नसकेर सायद त्यो चाहिँ हुन सक्दैन। त्यही भएर मलाई हजुर इच्छा त अभियसली मलाई मिस नेपाल हुनुभन्दा पनि मिस नेपाल जुन अहिले हुनुहुन्छ नि श्रृङ्खला खतिवडा, त्यहाँले जुन पोजिटिभ रेस्पोन्स दिनुहुन्छ त्यसलाई आजकल एउटा इन्सपायरिङ युथहरूले आफ्नो रोल मोडल बनाएको छ कि मलाई त्यस्तै रोल मोडल हुन मन छ।
इच्छा त राख्नु भएको छ,
मिस नेपाल भन्दा पनि मलाई त्यो त्यहाँको एउटा पोजिटिभ समाजलाई एउटा पोजिटिभ रेस्पोन्स दिने खालको रोल मोडल हुन मन छ।
जस्तो जस्तो कस्तो पोजिटिभ कस्तो
जस्तै अब श्रृङ्खला खतिवडाले एउटा जहिले पनि एउटा टपिकहरूमा जहिले पनि आफूलाई प्रस्तुत गरिराख्नु भएको हुन्छ।
डिस्कसन गर्ने,
जस्तै त्यहाँले अस्ति नै भर्खर एउटा मेन्स्ट्रुएसनको टपिक ल्याएर उ गर्नुभयो। अब कस्तो छ भने मान्छेहरूले मेन्सुरेसन भन्न बित्तिकै हाम्रो समाजमा एजुकेसनले गर्दा धेरै प्रभाव पारेको छ, तर अझ पनि मान्छेहरू सिधै कोही पनि हुन्छ नि त्यो सेनिटरी प्याडहरू खुल्ला रूपले किन्न जाँदैन होइन। किन्न गए पनि केटी मान्छे सायद केटा मान्छे कमै नै किन्न जान्छ, किन्यो भने पनि हामीलाई ब्ल्याक पोलिथिनमा ऱ्याप गरेर दिन्छ होइन। तर त्यहाँले अब नयाँ नयाँ यस्तो कुराहरू प्रस्तुत गरेर हामीहरूको माइन्डलाई एकदम पोजिटिभ गराउन खोजिराख्नु भएको हुन्छ नि। म पनि यस्तै राम्रो कुराहरूलाई पोइन्ट आउट गरेर सबैलाई एउटा राम्रो पोजिटिभ न्युजहरू दिएर समाजको लागि एउटा राम्रो रोल मोडल बन्न चाहन्छु।
गुड। अनि मिस नेपालगञ्ज भइसकेपछि तपाईँ युथ साथीहरू हुन्छ नि त, युथ साथीहरू के भन्नुहुन्छ तपाईँलाई?
हजुर हजुर। साथीहरूले त अब फ्रेङ्कली भन्नुभयो। हजुर
मेल साथीहरू के भन्नुहुन्छ, फिमेल साथीहरू के भन्नुहुन्छ? कतिले तपाईँलाई हेर्नै चाहनुहुन्छ होला नजिकबाटै होइन, कतिले त टाढाबाट पनि हेरेर चित्त बुझाउनुहुन्छ होला होइन?
हजुर।
त्यस्तो तपाईँलाई कहिले फिल भएको छ र?
त्यस्तो क्राइस त छैन, त्यस्तो छैन, तर एउटा पहिचान चाहिँ भएको छ मिस नेपालगञ्ज भनेर।
त्यस्तो छैन।
अनि साथीहरूले चाहिँ अब नर्मली खुसी त अभियसली हुनु नै भयो अनि राम्रो उ त गर्नुहुन्छ, तर त्यस्तो वा मिस नेपालगञ्ज भनेर सेल्फी हान्ने त्यस्तो त केही पनि छैन।
ल ठिकै छ। अनि मनिषाजी, अब हामी अन्तिममा छौँ। तपाईँले हाम्रो टेलिभिजन मार्फत नेपालगञ्जका हाम्रो दर्शक र देशभरि, हामी त राष्ट्रिय प्रसारण हौँ, देशभरिका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरूले? नयाँ युथ पनि हुनुहुन्छ तपाईँहरू, भर्खर उदयमान युवाको रूपमा पनि आउनुभएको छ, मिस नेपालगञ्ज भनेर पनि आउनुभएको छ, के भन्न चाहनुहुन्छ दर्शकलाई?
मिस नेपालगञ्ज सेकेन्ड रनर अप भएर चाहिँ अहिले म यहाँ हजुर सामु इन्टरभ्यू दिन पाउँदा चाहिँ एकदम खुसी लागिरहेको छ। मैले चाहिँ युथहरूलाई यो नलेज दिन्छु कि एउटा कुनै आफ्नो ट्यालेन्ट छ, त्यो ट्यालेन्ट मनमा एउटा रुममा मात्रै नभएर एउटा राम्रो ठाउँमा प्रस्तुत भयो भने सायद त्यसले केही गर्छ जस्तो चाहिँ मलाई लाग्छ। यदि मिस नेपालगञ्जको त्यो हलमा गएर मैले आफ्नो ट्यालेन्ट नदेखाएको भए सायद अहिले पब्लिकमा मैले यसरी सबैको अगाडि आफ्नो ट्यालेन्ट प्रस्तुत गर्न पाउँथेन होला। त्यही भएर आफ्नो ट्यालेन्ट जति पनि छ, हजुरमा जति पनि क्यापाबिलिटी छ, त्यो आफूभित्र चाहिँ नदबाउनुहोस्। यदि हजुरमा छ भने त्यो बाहिर निकालेर चाहिँ अगाडि बढ्नुहोस् भन्छु म। र युथ भइसकेपछि अब हामीले नगरे कसले गर्ने, युवाले नगरे कसले गर्ने, आजको युवा भोलिको कर्णधार भने जस्तै हामीले पनि केही गर्नुपर्छ, नयाँ नयाँ परिवर्तनहरू ल्याउनुपर्छ र जसले युवा पीडित सबैलाई चाहिँ सँगै लिएर जाओस्, हो त्यस्तो काम गर्नुहोस् जसले आफू सँगसँगै अरूलाई पनि फाइदा बनाओस्, अरूलाई पनि सपोर्ट गरोस्, अरूलाई पनि सहयोग गरोस्, त्यस्तो खालको कार्यहरू गर्नुहोस् चाहिँ म भन्छु।
अनि सन्ध्याजी, तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भनेपछि नकारात्मक सोचले आफूलाई नै खान्छ र एउटा सकारात्मक सोचले आफूसहित लगाएर आफ्नो परिवार र देशको लागि पनि एउटा राम्रो सोच र एउटा राम्रो मान्छे बन्नलाई सहयोग गर्छ भने जस्तै आफू पोजिटिभ हुनुहोस् होइन, आफूमा विश्वास राख्नुहोस्। हिम्मत र मेहनत बिना केही पनि यो संसारमा सम्भवै छैन। त्यही भएर आफूमा हिम्मत राखेर र आफ्नो मेहनतलाई प्राथमिकता दिँदै अगाडि बढ्नुहोस् भनेर यही नै म भन्न चाहन्छु आफ्नो युथलाई।
यति भन्न चाहनुहुन्छ।
हजुर
ल, तपाईँ दुवैजनालाई म हाम्रो स्टुडियोमा आउनुभयो, मिस नेपालगञ्ज हाम्रो स्टुडियोमा आयो भने अझै हामीलाई खुसी महसुस भएको छ र तपाईँको आफ्नो समयलाई पनि मध्यनजर गरेर जुन समय दिनुभयो त्यसको लागि म तपाईँ दुवैजनालाई म धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। आज हामीसँग हुनुहुन्थ्यो मिस नेपालगञ्ज सन्ध्या शाह र निशा श्रेष्ठ, second runner of Miss Nepalgunj. उहाँ दुवैजनासँग हामीले कुरा गऱ्यौँ। मिस नेपालगञ्ज भइसकेपछि उहाँहरूलाई के भयो र उहाँहरूको लक्ष्य के थियो, उहाँ यो कसरी बन्नुपर्छ, मिस नेपालगञ्जमा प्रतिस्पर्धाको रूपमा आफू प्रस्तुत हुनुपर्छ भन्ने प्रेरणाका विषयहरूमा कुरा गऱ्यौँ र नयाँ जेनेरेसनलाई उहाँ के सन्देश दिनुभयो त्यो विषयमा समेत उहाँहरूसँग हामी कुराकानी गरेका थियौँ। त्यसैको माझमा अर्को श्रृङ्खलामा तपाईँहरूसँग फेरि भेटौँला। तपाईँ हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन। हस्, धन्यवाद।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।